आखिर को हुन् त गुण्डा नाइके चक्रे मिलन? किन उनको नाम सुन्ने बित्तिकै आतंकित छ समाज? किन उनको पक्राउलाई लिएर सुरक्षा क्षेत्रका अधिकारी नै चनाखो बन्छन् र किन मिडियाका हेडलाइनहरू उनकै नामले भरिन्छन्? अनि चक्रे मिलनलाई एमालेकै प्रभावशाली नेताहरूको साथ अनि भरोसा के का लागि? सत्तामा काङ्ग्रेस र एमाले आएपछि सलबलाएका गुण्डा नाइकेहरू धमाधम पक्राउ पर्न थालेका छन्। केही वर्ष गुमनाम भएर बसेका गुण्डा नाइकेहरू गठबन्धनको सरकार बनेपछि बजारमा देखिन थालेका थिए। तर जुन दल र नेताका नजिक यी गुण्डा नाइकेहरू थिए, उनीहरूले नै आफू र आफ्नो पार्टीका लागि घाँडो भएको भन्दै उनीहरूलाई पन्छाउन खोजे। यस्तोमा माथिको आदेश आएपछि प्रहरीले टोलदेखि झोले गुण्डाहरूसम्मका सबैलाई तह लगाउन अपरेसन नै चलायो। यही कारणले ठमेल र महाराजगञ्ज क्षेत्रबाट बिहिबार गुण्डा नाइके चक्रे मिलन उर्फ मिलन गुरुङ सहितका 47 जना भन्दा बढी गुण्डागर्दीमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। गुण्डा नाइके पक्राउ गर्न प्रहरीले बिहिबार रातभर ठमेल र महाराजगञ्ज क्षेत्रमा अपरेसन चलाएको थियो। चक्रे मिलनको बर्थडे पार्टीमा गुण्डागर्दीमा संलग्न व्यक्तिहरू भेला भएको सूचनाको आधारमा प्रहरीले अपरेसन चलाएको हो, जहाँ सादा पोसाकमा काठमाडौँ प्रहरी परिसर र उपत्यका अनुसन्धान कार्यालयको टोलीले संयुक्त रूपमा अपरेसन चलाएर र सोही अपरेसनबाट चक्रे मिलन सहितका 47 जनालाई महाराजगञ्ज र ठमेल क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। चक्रे मिलन महाराजगञ्ज स्थित सामला होटलबाट पक्राउ परेका हुन्। उनी यसअघि 2074 वैशाख 26 गते पनि महाराजगञ्जबाटै पक्राउ परेर छुटेका थिए। विगतमा गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलनलाई पक्राउ गर्न प्रहरी बाँसबारी रोडमा रहेको होटल सामलामा पुगेको थियो। स्रोतका अनुसार चक्रे मिलनका समर्थकहरूले 2 दिन अघि मात्र बर्थडे पार्टी मनाइरहेका थिए। त्यस क्रममा बिहिबार दिउँसो उनी पशुपति क्षेत्रमा देखिएका थिए। दिउँसो मन्दिर आसपासमा सहयोग माग्दै बसेका व्यक्तिलाई पैसा बाँड्दै हिँडेको देखिएका उनी ठमेलमा केही र्यापरसँग देखिएका थिए। उनको जन्मदिनमा भेला भएका समर्थकसँगै चर्चित र्यापरहरू समेत पुगेका थिए। त्यहाँ उनले एकै ठाउँमा 20 वटासम्म केक काटेको प्रहरी बताउँछ। अपराधमा उनको समूहले चक्रे मिलनलाई गाडीहरूको लाभा लस्करसहित महाराजगञ्जसम्म स्कटिङ गरेको थियो। यसको सूचना काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालय दुवैलाई पुगेको थियो। तर पछिल्लो समय कुनै आपराधिक गतिविधिमा प्रत्यक्ष संलग्नता नदेखिएको चक्रे मिलनको गतिविधिमा चासो दिने वा नदिने भन्नेमा अलमलमा थिए। यस्तोमा मध्यरातिसम्म उनको समूहले होटलमा बसेर होहल्ला गरेको सूचना प्रहरीले पाएको थियो। त्यसपछि काठमाडौँ प्रहरीको एसएसपी विश्व अधिकारीको टिमले माथिल्लो तहसम्म कुरा गरेर र सार्वजनिक स्थानमा हल्ला खल्ला गरेको आरोपमा चक्रे मिलन पक्राउ परे। उनीसँगै जन्मदिन पार्टी मनाउन पुगेका करिब 3 दर्जनभन्दा बढी आपराधिक पृष्ठभूमिका व्यक्तिहरू पनि पक्राउ परेका छन्। चक्रे मिलन समूहको गाडीबाट 2वटा खुकुरी र केही रड समेत बरामद भएको प्रहरी स्रोत बताउँछ। केही महिनाअघि सामाजिक सञ्जाल टिकटकमा तरबारले केक काटेको, खुकुरी मसल प्रदर्शन गरेको भन्दै 7 जनालाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा कारवाही प्रक्रिया अगाडि बढाएको थियो। तर सरकारी वकिलले त्यसमा मुद्दा नचल्ने निर्णय गरिदिएपछि सबै छुटेका थिए। 2062-63को जनआन्दोलनपछि महाराजगञ्जमा चक्रे मिलन, ठमेलमा दीपक मनाङ्गे, चाबाइलमा राजु गोर्खाली गुण्डागर्दीमा संलग्न समूहको नाइकेको रूपमा उदाएका थिए। पछि यिनै समूहमा जोडिएर गणेश लामा, दावा लामा लगायतका व्यक्तिहरू समेत गुण्डागर्दीमा जोडिए। उनीहरूमध्ये केही जेलमा छन् भने केही सक्रिय राजनीतिमा आइसकेका छन्। बलियो राजनीतिक संरक्षणमा रहेका गुण्डा नाइकेहरू दिनेश अधिकारी चरी, कुमार घैँटे लगायत प्रहरीसँग मुठभेडमा मारिएपछि उपत्यकामा गुण्डागर्दी घटेको थियो। तर जब सत्तामा काङ्ग्रेस र एमालेको गठबन्धन सरकार आयो, तब केही गुण्डा नाइकेहरू फेरि सलबलाए। यो विषयमा विभिन्न टेलिभिजनले पटक पटक उजागर गरिसकेको छ। यही बीचमा साउन 15 गते बिहान 3 बजे ठमेलको दोरी साँझबाट गुण्डागर्दीमा संलग्न युवराज गुरुङ उर्फ सानुभाइसहित 3 जना पक्राउ परे। नरसिंह चोक स्थित नगरकोट दोरीमा अर्को समूहसँग झगडा गरेपछि उनीहरू पक्राउ परेका हुन्। नुवाकोटको ककनी गाउँपालिका 5 घर भएर टोका स्थित सूर्य दर्शन हाइटमा बस्ने 33 वर्षीय सानुभाइ कुमार घैँटे श्रेष्ठ समूहका सहयोगी हुन्। पक्राउ परेका सबैलाई थप 4 दिन थुनामा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। यसरी सुरुमा सानो भाइपछि चक्रे मिलन पक्राउ परेको यो प्रकरणले अब धेरै गुण्डा नाइकेहरू पक्राउ पर्ने लाइनमा रहेको स्रोतले बताएको छ। स्रोतको दाबी पत्याउने हो भने प्रहरीले सुध्रिन नचाहने गुण्डा नाइकेको इन्काउन्टरसम्मको योजना बनाएको छ। यस्तोमा उनीहरूको खोजी तीव्र पारिएको छ। आखिर को हुन् त गुण्डा नाइके चक्रे मिलन? चक्रे मिलन नाम अहिलेका टिन एजर्सहरूका लागि खासै डराउनु पर्ने नाम होइन, किनकि उनीहरूले चक्रे मिलन, दीपक मनाङ्गे, कुमार घैँटे चरीहरूको गुण्डागर्दी आँखाले देख्न पाएनन्। तर उमेरले 30 नागेकाहरूलाई यो नाम चिर परिचित नाम हो। चक्रे मिलनको एरिया महाराजगञ्ज थियो, दीपक मनाङ्गेको ठमेल। यी दुई नाम गुण्डागर्दी क्षेत्रमा एक अर्काको दुश्मनी जस्तै थियो। यी दुईको ग्याङ आपसमा काटमार गर्थे। आफ्नो एरिया विस्तारमा जे पनि गर्न पछि पर्दैनथिए। लुटपाट, ठगठाग अनि असुली यिनीहरूको धन्दा थियो। यसै गरी मनग्गे कमाई हुने भएपछि उनीहरूको ग्याङमा सदस्यहरू थपिँदै जान्थे। उनीहरूकै पृष्ठपोषणमा कुमार घैँटे, दिनेश अधिकारी चरी, राजु गोर्खाली लगायतका सेकेन्ड लेयरका डनहरूको जन्म भयो। तर नेपालमा जति पनि गुण्डाहरूको जन्म भयो उनीहरूको मुहान चक्रे मिलन अनि दीपक मनाङ्गे नै थिए भनेर प्रहरीहरू बताउँछन्। अहिले चाहिँ चक्रे मिलनको कुरा गरौँ। चक्रे मिलनबारे थाहा पाउन 2 दशक पछाडि अर्थात् 2060को दशकमा फर्किनुपर्छ। लाउरे सैनिकका छोरा मिलन गुरुङ चक्रपथमा बस्थे। चक्रपथ क्षेत्र उनको एरिया भएकैले चक्रे मिलन उनको उपनाम बन्यो। महाराजगञ्जमा राज परिवारलाई समेत प्रभावमा पारेको चक्रे मिलनले ठेक्का पट्टामा हस्तक्षेप बढाउन थाले। उनी 2046 पछि एमालेको राजनीतिमा लागे। त्यसपछि राजनीतिक आडमा आफ्नो समूहलाई सक्रिय बनाउन थाले। एमाले नेता प्रदीप नेपालको घरका सदस्य जस्तै बनेका उनले चक्रपथसँगै चाबाइल गोङ्गबु क्षेत्र हुँदै उनी ठमेलमा साम्राज्य विस्तार गर्न चाहन्थे, तर त्यहाँ दीपक मनाङ्गे थिए। मनाङ्गेले गोङ्गबु बालाजुदेखि भित्री कसैलाई पनि प्रवेश गर्न दिँदैनथिए। उनी ठमेलका एकमात्र डन थिए। साम्राज्य विस्तारकै क्रममा यी दुई कहिल्यै मिलन बिन्दुमा पुग्न सकेनन्। पूर्व डिआइजी केशव अधिकारी 2061 सालतिर जिल्ला प्रहरी कार्यालय ललितपुरको प्रमुख थिए। अनुभव सुनाउँदै उनी भन्छन्, चक्रे मिलनलाई कर्तव्य ज्यान कसुरमा मैले समातेको थिएँ। त्यति बेला सोधपुछ गर्दा दीपक मनाङ्गेसँग दुश्मनी बढ्दा हामी सधैँ गुन्डा भयौँ, सुध्रिन सकेनौँ। दीपक मनाङ्गे र मेरो बीचमा वार्ता गराइदिनु पर्यो भनेर अनुरोध गरेका थिए। तर चक्रे मिलनले भने जस्तो कहिल्यै वार्ता हुन सकेन। बरु गुन्डागर्दीका क्रममा क्षेत्र कब्जाका विषयमा ग्याङ फाइट हुँदा मनाङ्गेले महाराजगञ्जको एक होटलमा खुकुरीले चक्रे मिलनको हात का*टिदिएका थिए। उपचारपछि उनको हात ठिक भयो। यही मुद्दाका कारण दीपक मनाङ्गेले अहिले दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन्। प्रहरीको त्यस बेलाका कमान्डरहरूका अनुसार चक्रे मिलनको समूहले चक्रपथ क्षेत्रमा हरेक सटरहरूमा हप्ता असुली गर्थे। ठेकेदार र व्यापारीहरूलाई धम्काउँथे, लाखौँ लाख असुल्थे। 2065-66 सालतिर काठमाडौँमा गुन्डाहरूको सफाई अभियान चल्यो। एसएसपी रमेश खरेल र सर्वेन्द्र खनाल हुँदा गुन्डाहरूको भागाभाग भयो। चरी र घैटे इन्काउन्टरमा मारिए। चरी मारिँदा एमाले जनहरूको रुवाबासी थियो, घैँटे मारिँदा काङ्ग्रेसीहरूको। धमाधम इन्काउन्टर हुन थालेपछि गुण्डागर्दीमा लागेकाहरू बिस्तारै राजनीतिमा सक्रिय बने। चक्रे मिलन पनि बिस्तारै राजनीतिक गतिविधिमा केन्द्रित बने। 2079को निर्वाचनमा त गोर्खामा एमालेबाट उम्मेद्वारका रूपमा सिफारिस नै भएका थिए। एमाले गोर्खा 2 को प्रतिनिधि सभा सांसद उम्मेद्वारमा मिलन गुरुङ चक्रेसहित 3 जनाको नाम सिफारिस गरेको थियो। चक्रे मिलन गोर्खाको सिरान्चोक गाउँपालिका वडा नम्बर 5 छोप्राका हुन्। अर्थात् सिधा अनुमान लगाउन सकिन्छ कि उनी एमालेको संरक्षणमा हुर्किरहेका व्यक्ति हुन्। राजनीतिमा हाम फाले पनि एमाले उम्मेद्वारकै लागि सिफारिस गरे पनि उनले राजनीतिक गति चाहिँ लिन सकेनन् र फेरि गुण्डागर्दीको शैलीमा प्रस्तुत भए। बिहिबार राति प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। गुण्डा नाइके हुँदै राजनीतितर्फ मोडिएका चक्रे मिलन फेरि गुण्डागर्दीमा उत्रिएका हुन् वा होइनन् भन्ने विषय भने प्रहरीको अनुसन्धानपछि खुल्नेछ। तर यस्ता आपराधिक क्रियाकलापमा लाग्ने जो कोहीलाई पनि कारबाहीमा ल्याउने अभियान निरन्तर जारी राख्ने एसएसपी अधिकारीको भनाइ छ। चक्रे मिलनका बारेमा पुनः गर्भाएको यो समाजले आगामी कानुनी सजायको बारेमा सूक्ष्म रूपमा निहालिरहेको छ नै उनीमाथि कस्तो कारबाही हुनेछ त्यो भने हेर्न बाँकी छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।